त्यो के चुस्नु भएको?
कोदोको रस खाएको मैले।
रोक्ने आज घरमै पुऱ्याउँदै हुनुहुन्छ मेरो सोल्टीले, घरसम्म नै पुऱ्याइदिनु भयो। त स्कुल जाने मान्छे जाँदै आउँदै गर्छस् त भन्न।
यहाँ देखाउनु।
माथि के के पुगेर आएको अरे कान्छा काका ससुराजी?
भुसानिक चोक भुसानिक मार्ग अरे।
खै के चोक पुगेर सामान पुऱ्याउनु गएर आएको। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ घाम लागिरहेछ, हावा पनि चलिरहेछ, मौसम एकदम राम्रो भइरहेछ, गर्मी खासै छैन, ठिक ठिकै भइरहेछ अहिले चाहिँ। अस्ति चाहिँ अलिक ज्यादा गर्मी थियो, अहिले चाहिँ ठिकै छ गर्मी पनि। आजदेखि प्रजनको स्कुल पनि लाग्छ, त्यही भएर मैले चाहिँ बिहानै टिफिनहरू बनाएँ, खानाहरू बनाएर प्रजनलाई दिइसकेँ, टिफिन पनि बनाइसकेको छु। आजदेखि प्रजनको स्कुल लाग्छ, किनकि अस्ति चाहिँ एक्जाम सकेर बर्खे बिदा थियो, आजदेखि फेरि स्कुल लाग्नु सुरु भयो, त्यही भएर म बिजी बिजी छु आज चाहिँ। अहिले चाहिँ प्रजनले ड्रेस पनि लगाइसकेको छ स्कुल जानुको लागि। 8:30 भइसकेको छ, किनकि उसको गाडी 8 बजेर 45 मिनटदेखि 50 मिनटभित्र आउँछ, त्यही भएर छिट्टो नै खाना 8:30 बजी खाना खाएर टिफिन बनाएर रेडी गरिसक्नुपर्ने हुन्छ। प्रजनलाई कहाँ जानुको लागि ड्रेस लगाएको अरे?
स्कुल।
कहिलेदेखि स्कुल लाग्ने हो?
14 गते।
कहिले 14 गते चाहिँ?
आज।
अस्ति चाहिँ के को बिदा थियो?
अस्ति एक्जामको।
एक्जामको बिदा हो कि बर्खे बिदा हुन्छ त्यसलाई?
एक्जाम र बर्खे।
एक्जाम सकिएर गर्मीको बिदा होइन? अनि स्कुल गएर के गर्ने?
पढ्ने, खेल्ने।
खेल्नु जाने कि स्कुलमा पढ्नु जाने?
दुइटै गर्न।
त खास स्कुल खेल्नुको रहरले जान्छस् कि पढ्नुको रहरले?
त्यता खेल्नु पनि मिल्छ, पढ्नु पनि मिल्छ।
ए हो, तेरो नाम चाहिँ के अरे भन्दै त?
प्रजन लिम्बू।
कसको छोरा?
पुष्पा।
अनि तेरो बाबाको नाम छैन?
अशोक लिम्बू।
झोला बोकेर
स्कुल।
खै उता फर्किँदा तेरो अनुहारै देखिएन त, म त अनुहारै देखिनँ त तेरो। कसको छोरा हो?
तपाईँको।
अनि हाम्रो च्यानललाई के भन्छस्?
सब्सक्राइब गर्न के भने त?
फेरि भन्न।
ए उपरवाले यसो जादु चला दे, मेरा भिडियोको लाइक सब्सक्राइब नगर, त्यसका फोनका डिस्प्ले उडा दे।
कसले सिकाएको त्यस्तो चाहिँ?
युट्युब।
त स्कुल जाने मान्छे जाँदै आउँदै गर्छस् त, किन भन्न?
यहाँ देखाउनु।
तेरो त्यो जुत्ता कालो हुँदैन? त्यही आउँदै गरिस् भन्। प्रजनलाई स्कुल पठाएर अहिले चाहिँ म बजार जानु आँटेको छु साथी लिनुको लागि। साथी चाहिँ को भने भरे देखिहाल्नुहुन्छ। म चाहिँ अहिले भान्चोक जानु आँटेको छु मेरो साथी लिनुको लागि। घरदेखि थोरै मुनतिरसम्म चाहिँ हिँड्नुपर्छ कि, त्यही भएर छाता एकछिन नलगेको कस्तो घाम लागिरहेछ। घरदेखि चोकसम्म चाहिँ हिँडेर जानुपर्छ, त्यहाँदेखि मात्रै अटोमा जानुपर्छ।
परेको छैन।
यसको अनुहार छेकेर हैरान छ, यसलाई भेटेर अघि चाहिँ भिडियो बनाउनै पाइनँ, मान्छेको छेउमा लाज भयो भिडियो बनाउनु। अनि हामी माथि के के पुगेर आएको अरे कान्छा काका ससुराजी?
भुसानिक चोक भुसानिक मार्ग अरे।
खै के चोक पुगेर सामान पुऱ्याउनु गएर आएको। यो एउटा खै के गरेको कि, यता हेर, यता यता हेर। अब तेरो अहिले चाहिँ हामीहरू भान्चोकदेखि यता यता माधवचोकदेखि यता यता सेउती पुल आइपुग्न आँटेको, घर आउँदै गरेको। केही फेरि आज आउँदाखेरि चाहिँ हाम्रो सोल्टी यता हेर्नु त, सोल्टी यता हेर्नु न, सोल्टीको अटोमा परेछौँ हामीहरू चाहिँ। यता हेर्नु न मेरो सोल्टी कस्तो खालको सोल्टी हेर्नु न यता पनि। ठिकै सोल्टी भन्छु, यी अरू बेला चोकमा अटो रोक्ने, आज घरमै पुऱ्याउँदै हुनुहुन्छ मेरो सोल्टीले, घरसम्म नै पुऱ्याइदिनु भयो, धन्यवाद। हेलो मित्रजी, के खानुभएको थियो, के चुस्नु भएको?
कोदोको रस खाएको मैले।
मातेर रुनु चाहिँ नरुए ल, अस्तिको जस्तो ल,
रुन्न हौ, कस्तो मिठो खाएँ ल तुम्बा।
अस्ति हामपाङमा रुको जस्तो नरुए ल।
खाएँ ल।
ल ल मिठो रहेछ
मिठो, एकदम मिठो, दामी दामी छ।
तर थोरै भएछ त छोक्रा त। अनि हामी चाहिँ परदेखि घर आएर खाना चाहिँ पाकेको थियो, तरकारी पकाएर मेरो चाहिँ खाना सब्जी एकै ठाउँ छ। मेरो साथी भुइँमा यसरी भुइँमा बसाएर दिन्छु खाना पनि म त। उता माथि चाहिँ नबसेको टेबलमा चाहिँ, यहाँनिर फ्यान टेबल फ्यान छ भुइँमा, त्यही भएर।
दामी। काँक्रा
कस्तो रहेछ काँक्रा?
मिठो एकदम, खाना नि मिठो, काँक्रा नि मिठो हो।
नमिठो है, मिठो मानेन खा ल।
खाना खाइसकेर पनि हामी चाहिँ बाहिर बसिरहेछौँ। गर्मी अलिकति छ, अलिअलि छ, त्यही भएर फ्यानमा बसिरहेछौँ मेरो साथीसँग। मेरो साथीसँग चाहिँ कति महिनापछि भेट भएको अरे?
6 महिना।
अस्ति मङ्सिरमा भेट भएको थियो, तर खास गरी चाहिँ पोहोरदेखि नै राम्रो त्यस्तो साह्रो भेट भएर चाहिँ बसेको थियौँ न।
6 महिना।
मङ्सिरमा एकछिन भेटेको थियौँ, अनि भेट भएन। पुसमा थोरै टाढा टाढादेखि बोलचाल भएको थियो। अस्ति जेठमा म गाउँ गएको थिएँ, त्यतिखेर त ऊ भेट्नु आएन स्वार्थी भएर। म 3 दिनको लागि मात्र गाउँ गएको थिएँ, ऊ स्वार्थी भएर गाउँ आएन।
आऊ।
अनि आज चाहिँ झापादेखि यहाँसम्म मलाई भेट्नु आएको छ, धेरै धेरै धन्यवाद। तिमीलाई होइन, म तँ भनेर बोलाउँछु तँलाई, तिमी भन्दिनँ नि त।
होइन, सासु।
सासु सानोले चाहिँ फुपू सासु हो कि मेरो, तर पहिलादेखि साथी।
नमस्ते गर्नु छोडेर।
अनि तिमी पनि भन्दिनँ, पहिला सानोदेखि नै खेलेको, अब बिहे गर्नुभन्दा अगाडि साथी हो, बिहे गरेपछि पो फुपू सासु, त्यही भएर तँलाई धेरै धेरै धन्यवाद। त्यहाँदेखि यहाँसम्म गर्मीमा मलाई भेट्नु आइस, जहिले यसरी मलाई भेट्नु आइज, अनि जहिले मलाई माया गर ल।
हस्, हुन्छ। मलाई जहिले मासु र तोङ्बा दे ल।
यस्तो यस्तै हो, हेर्दै गर। अहिले चाहिँ सीताको कपाल पनि लामो बनाइसकेछ है, अस्ति छोटो थियो, चुपै थियो, अहिले त लामो बनाइसकेछ।
हो नि, कम्ती लामो छ, यहाँ यहाँ पुगिसक्यो।
अनि अहिले चाहिँ हामी बसिरहेछौँ। हजुर त्यस्तै हो। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएका साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै हो। भाइ साथीहरू, फेरि भोलि अर्को भिडियोमा भेटौँला।